पकाउने ग्यास लिक भएर आगलागी हुँदा कपिलवस्तुको शुद्धोदन गाउँपालिका 5 जयनगरमा एकै परिवारका दाजु बहिनीको मृत्यु भएको छ। ग्यास लिक भएर आगो लाग्दा परशुराम यादवका 24 वर्षीय छोरा शिवकुमार यादव र 18 वर्षीय छोरी सोनम यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुका प्रवक्ता प्रहरी नायब उपरीक्षक मोहनमणि अधिकारीले जानकारी दिनुभयो। आगोमा जलेर गम्भीर घाइते भएका दुवैलाई उपचारका लागि भैरवा स्थित मेडिकल कलेज लगिएको थियो। त्यहाँबाट शिवकुमारलाई थप उपचारका लागि भारतको गोरखपुर स्थित मेडिकल कलेज लैजाँदै गर्दा बाटोमै ज्यान गएको र सोनमको भैरवामै मृत्यु भएको प्रहरीले जनाएको छ। चिकित्सकका अनुसार शिवकुमारको शरीरको 85% र सोनमको शरीरको 75% भाग जलेको थियो। घटनाको प्रारम्भिक अनुसन्धान अनुसार सिलिन्डरमा रेगुलेटर जोड्ने क्रममा ग्यास लिक भएको थियो। सोही बेला गोठमा बलिरहेको आगोबाट भान्सा कोठामा सल्किएर ठूलो आगलागी भएको प्रहरीको भनाइ छ। दमकल र स्थानीयवासीको सहयोगमा आगो नियन्त्रणमा लिएको थियो।